नमस्कार। सामुदायिक रेडियो टीकापुर एफ.एम. 101 मेगाहर्जको साप्ताहिक प्रस्तुति रेडियो कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ खड्ग स्मृति मावि टीकापुरका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तर्कराज रेग्मी। आज हामी उहाँसँग शिक्षाका हरेक सवालमा विद्यालय व्यवस्थापन समितिको पाटो के हो भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
खड्ग स्मृति मावि टीकापुरको विद्यालय व्यवस्थापन समितिमा आएको कति भयो, कति वर्ष सेवा गर्नुभयो नि यहाँले?
अहिले मैले त चौथो कार्यकाल सेवा गर्दैछु हजुरको।
जस्तो अब 12 वर्षको अनुभव यहाँले शिक्षा क्षेत्रमा लिइसक्नु भएको छ होइन, सेवा गर्नुभयो।
हजुर।
के सोचेर तपाईँ व्यवस्थापन समितिमा आउनु भएको थियो र तपाईँ आइसकेपछि के चाहिँ मैले यो फरक पारेँ अथवा यस्तो खालको चाहिँ फरक महसुस गर्यो मेरो विद्यालयले भन्ने खालको त्यस्तो के काम गर्नुभयो?
मैले अब विद्यालयलाई अब एकदमै गुणस्तरको के अरे शिक्षा प्रदान गर्ने वातावरणको शिक्षाका लागि चाहिँ मतलब मेरो आफ्नो चाहना हो, म त्यसैले आएको हुँ। कक्षा 1 देखि कक्षा 12 सम्म कम्तीमा अब गुणस्तरको शिक्षा पाउनु विद्यार्थीले अनुशासित हुन्, कम्तीमा विद्यालयमा यो नमुना विद्यालय सरह होस् भन्ने चाहनाका हेतुले म यहाँ आएको हुँ। लगभग मैले सकेसम्म अब चाहिँ गरिरहेको छु, केही अझ पनि प्रयत्नमा छु विद्यालयका निमित्त। मैले गर्नुपर्ने कमी कमजोरीहरूका लागि म अझ पनि अब चाहिँ तत्परताका साथ लागिरहेको छु। आफ्नो काम धन्दालाई थाती राखे पनि विद्यालयलाई चाहिँ मैले अब चाहिँ टेवा दिइरहेको छु। म हुन्जेलसम्म अझ पनि दिन तयार छु।
तपाईँ आइसकेपछि जस्तो 12 वर्ष शिक्षा क्षेत्रमा योगदान दिँदै गर्दा तपाईँले ल्याएको परिवर्तन, पहिलेको तुलनामा आएको परिवर्तन त्यस्तो के छ देखाउन मिल्ने खालको?
धेरै परिवर्तन भयो नि।
जस्तो
हामी आइसकेपछि अहिले पनि टीकापुर नगरपालिकाको सन्दर्भमा अन्य स्रोत केन्द्रमा विद्यार्थीहरू अब निम्नमा कममा पास भए। हामीले आफ्नो चाहिँ मतलब गुणस्तरको शिक्षाका कारणले हामीले चाहिँ उच्च तहमै पास गऱ्यौँ। त्यसरी हामीले प्रदेशमा पनि टप भएका छन् हाम्रा विद्यार्थी, सुदूरपश्चिममा पनि टप छन्। अनि त्यसपछि अब हाम्रै पढाएका विद्यार्थीहरू कोही डक्टर बनिसकेका छन्, कोही इन्जिनियर बनिसकेका छन्। त्यो खड्ग स्मृतिको योगदान हो, हामीले ल्याएको एउटा परिवर्तन पनि हो। अहिलेसम्मको शिक्षामा हामीले धेरै अब चाहिँ हामी खुसी छौँ, एकदमै खुसी छौँ। अझ पनि हामी के छ भने हाम्रो विद्यालयमा पढ्नका निमित्त अभिभावकहरूले अझ पनि अब चाहिँ ठाउँ नपाएर पनि पढाइदिनु पऱ्यो भनेर रिक्वेस्ट गरिरहेका छन्। कुनै विद्यालयले विद्यार्थी नपाएर पनि अब चाहिँ मतलब विद्यालय तहगत रूपमा तल झर्ने अवस्थामा छन्। हामी विद्यार्थी भर्ना गर्न पनि अब चाहिँ गाह्रो भइरहेछ, बढी भइरहेछ, धौधौ छ।
धौधौ छ।
गुणस्तरको शिक्षा नभए त विद्यार्थी पढ्न आउँदैन नि त विद्यालयमा। यो अब चाहिँ मतलब अहिले यहाँ अब निजी विद्यालयको दबदबा भएको ठाउँमा अब खड्ग स्मृति जस्तो विद्यालयमा अहिले पनि 1700देखि 2500सम्म विद्यार्थीको चाप छ। एउटै क्लासमा तपाईँको 9, 8, 9, 10मा अब 130, 140 विद्यार्थी राखेर पढाउनु पर्ने को पनि परिस्थितिको पनि सिर्जना हामीले गरिरहेछौँ। अब शिक्षक भर्खर भर्खर हामी मेन्टेन गर्दैछु। अब शिक्षकहरू पनि हामी अब नगर शिक्षकहरू लिँदैछौँ। अब त्यसलाई हामी के अरे सेक्सन डिभाइड गरेर पनि अझ कति सहज र कति सुलभ हुन्छ भन्ने हाम्रो चाहना हामी चाहिँ लागिरहेछौँ।
यो विद्यालयमा शैक्षिक गुणस्तर कायम गर्नका लागि विविएसको भूमिका के रहेछ, के बुझ्नु भएको छ यहाँले?
अब शैक्षिक गुणस्तर गर्नका लागि त कम्तीमा विषयगत शिक्षक छ वा छैन भन्ने विद्यालय व्यवस्थापन समितिले मूल्याङ्कन गर्ने, त्यो विद्यालयमा कुन टिचर कुन विषयको हो त्यसले पढाएर शैक्षिक गुणस्तरको शिक्षा विद्यार्थीले प्रदान गरेका छन् वा छैन भन्नका निमित्त त्यसका लागि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आफै पनि तत्पर हुनुपर्छ र टिम पनि तयार हुनुपर्छ। हामी क्लास अब्जर्भ गर्छौँ। क्लासमा सरहरूले अब चाहिँ आफ्नो पिरियडमा पढाइराख्नु भएको चिजहरू हामी चाहिँ ठिक छ वा छैन भने विद्यार्थीसँग पनि मूल्याङ्कन गराइरहेको छौँ, क्लास अब्जर्भ गरिरहेको हुन्छौँ। त्यसको परिणाम अब चाहिँ मतलब विद्यार्थीबाट ठिक छ भनेर अब आयो भने हामी त्यसलाई ठिक पनि मान्छौँ। कहिलेकाहीँ आफै विद्यार्थीको पछाडि गएर बसिदिन्छौँ। सरले 130 जना विद्यार्थीलाई पछाडिसम्म पुग्दा पढाउँदा पछाडिसम्म आवाज पुग्यो वा पुगेन भन्नका निमित्त हामीले चाहिँ मतलब माइकको व्यवस्था गरेका छौँ। सरहरू जसरी सरले पाठ पढाइरहनु भएको हुन्छ त्यो पाठ बुझियो वा बुझिएन भन्ने कुरामा पनि हामी आफै पनि अब चाहिँ अवलोकन गरेर बसिरहेको हुन्छौँ। त्यसैले हामी चाहिँ त्यसमा एकदम ठिक छौँ।
विद्यालयको वातावरण निर्माण गर्ने पक्षमा कस्तो भूमिका रहन्छ यहाँहरूको?
एकदमै त्यो त हामी अब चाहिँ विद्यालय व्यवस्थापन समितिमा आइसकेपछि विद्यालयको वातावरणदेखि लिएर वरिपरिका सम्पूर्ण चिजहरू सरसफाइदेखि लिएर अनि चाहिँ वातावरण सफा राख्नु हाम्रो चाहिँ प्रमुख दायित्व हो। विद्यालय व्यवस्थापन समिति त्यसलाई प्रत्येक दिन टोयलेटको स्थिति के छ, सफा छ कि छैन, वरिपरि फोहोर के छ, मलखाल्डाहरूमा खाल के अरे फोहोरहरू जलाइएको छ कि छैन, कक्षा कोठा सफा छ कि छैन, सिँढी र बरन्डाहरू ठिक छन् कि छैन, अनि विद्यार्थीका बस्ने बेन्चहरूमा फोहोर धुलो छ कि छैन, त्यो सम्पूर्ण कुरोहरू हामीले चाहिँ विद्यालय अब चाहिँ मतलब अब हेर्नुपर्छ। हामी हेरेका पनि हुन्छौँ। त्यही किसिमले हामी चाहिँ काहीँ कमी कमजोरी रह्यो भने हामी प्रशासनलाई त्यहाँ घचघच्याएर पुनः तुरन्त त्यो कामको थालनी गर्छौँ।
अब कतिपय विद्यालयमा शिक्षकहरूको गुनासो अथवा व्यवस्थापन समिति गुनासो के पनि छ भने हामीले चाहिँ अभिभावकहरूलाई बोलाइदिँदा आउँदै नआउने होइन, आफ्नो बालबालिकाको अवस्था के छ कसो छ भन्ने कुरा कमसेकम पटक पटक यदि आइदिने हो भने हामी पनि सक्रिय हुन्छौँ भन्ने खालको गुनासो पनि छ। यहाँहरूले अभिभावकलाई विद्यालयमा चाहिँ जस्तो जम्मा हुनका लागि र बोलाएको समयमा चाहिँ आइदिनका लागि कस्तो पोलिसी अपनाउनु भएको छ नि?
हामीले पोलिसी त विद्यार्थी मार्फत कम्तीमा अभिभावकलाई अनिवार्य रूपमा बोलाउनुपर्छ। अभिभावक प्लस विद्यालय व्यवस्थापन समिति, शिक्षक र विद्यार्थी यी भनेका एक अर्काका परिपूरक हुन्। यिनीहरू चारको मिश्रणले मात्रै एउटा राम्रो विद्यार्थी उत्पादन गर्न सकिन्छ। त्यो मानेमा हामी पटक पटक अभिभावकसँग अब चाहिँ मतलब 6 महिना वर्ष दिनको यी भेलाहरू बोलाएर कम्तीमा कक्षागत अब चाहिँ अभिभावक बोलाउन सकेपछि त्यो पनि हामी प्रयासरत ढङ्गले लागिरहेको हुन्छौँ, बोलाइरहेको हुन्छौँ, छलफल गरिरहेको हुन्छौँ। समस्या के हो भने सरकारीको हकमा, सरकारी विद्यालयको हकमा बाबुआमा चाहिँ मतलब देश विदेश या त गाउँको बाहिरी कुनै ठाउँमा कमाउन जाने, घरमा विद्यार्थी एक्लो भएको अवस्था देखिएको धेरैजसो देखिरहेछ। त्यो विद्यार्थी घरमा पढ्यो वा पढेन, या त्यसले चाहिँ मतलब अब राम्रो होमवर्क गर्यो वा गरेन, या समयमा खाना खाएर आउँछ आउँदैन, या त्यो कसरी आउँछ, त्यो पनि अब हामीले गाउँमा गएर पनि अभिभावक नभएका विद्यार्थीहरूका घर दैलो पनि हामी घुमेका छौँ। 100% तपाईँको 25-30% अब चाहिँ मतलब अभिभावकै नभएको विद्यार्थीहरू हामी कहाँ छ। अब त्यो कैसँग समन्वय गर्ने, अब त्यो विद्यार्थीलाई जति सकेर कन्भिन्स गर्न सकिन्छ, जसरी उसलाई चाहिँ राम्रो विद्यार्थी बनाउन सकिन्छ, बरु फ्रीमा ट्युसनको व्यवस्था गरेर पनि बाबु तिमी छाडा नहो, तिमीलाई फिसको पैसा लाग्दैन, तिमी स्कुल टाइमपछि कम्तीमा हामी सरहरू दिन्छौँ, 2 पिरियड पढ भनेर पनि त्यसरी पनि अभिभावकत्व गराउन हामी आफै गरिरहेको जस्तो अवस्था छ। अहिलेसम्म मैले अनुभव गरेको मेरो वरिपरि छरछिमेकमा धेरै अभिभावकहरू नभएर विद्यार्थीहरू एक्लै घरमा बसेर पढ्ने, भएको खाना पकाएर खाएर विद्यालयमा आउने, कहिले भोकै आउने परिस्थितिको सिर्जना पनि मैले देखेको छु। यो चाहिँ समस्या हो। अब यसको उजागरका लागि तेरो अभिभावक यहाँ आउनै पर्छ भने इन्डियाबाट बस्ने मान्छे त तुरन्त यहाँ आउन सक्दैन। समस्या चाहिँ छ यसमा निश्चित रूपमा। यो अब सबै विद्यालयको समस्या हो, हाम्रो मात्रै नभएर अभिभावकको अब उपस्थिति निम्न चाहिँ निम्न हुन्छ, हुनुपर्ने त बराबरी हो, तर नभएको स्थिति त्यो हामीले पनि महसुस गरेका छौँ।
जस्तो अघि त यहाँले अलिकति भन्नुभयो होइन, जस्तो हामी चाहिँ शिक्षकको पछाडि गएर बस्छौँ, शिक्षकलाई बढी चाहिँ निगरानीमा राख्छौँ भन्ने खालको कुरा आयो। यसले गर्दा शिक्षकले अलिकति दबाब भएको महसुस गर्नुहुन्छ कि?
होइन, त्यो त उहाँलाई त हामी दबाब दिँदैनौँ नि त। उहाँले पढाएको चिज के भइरहेछ त, विद्यार्थीले कति सुन्यो या त कति विद्यार्थीले चाहिँ मतलब अब त्यसलाई ग्रहण गर्यो, या विद्यार्थी पछाडि चलखल गरी सरले पढाएको त्यो ग्रहण गरिरहेको छ कि छैन कि, या त टिचरलाई थाहा नहुने गरी हामी पछाडि समयमा टिचर आउनुभयो कि भएन, 10 मिनट ढिला आउनुभयो कि त, हाम्रो त्यो दायित्व हो नि त। हामी टिचरलाई तपाईँ किन पढाउनु भएन, किन आउनु भएन त्यो टर्चर गर्दैनौँ नि त। कक्षा कोठा अब्जर्भ गर्ने हाम्रो अधिकार हो, हामीले गर्न पाउनुपर्छ। र यदि कमी कमजोरी छ भने हामी अफिसमा बोलाएर सर तपाईँ 10 मिनट ढिला आउनुभयो राम्रोसँग भन्न त पाइयो नि त। उहाँलाई नरिसाई, नहप्काई, न कुनै टर्चर नगरी सर यसो नगराउनु, कसैका गरिबका बालबच्चाको जिन्दगीमा तपाईँ हामीले खेलवाड गऱ्यो भने राम्रो हुँदैन भन्न त पाइयो। त्यस्तो छैन भने हामी बस्छौँ, निस्किन्छौँ। त्यो व्यवस्थापन समितिको दायित्वभित्रै पर्ने कुरा हो।
भनेपछि विद्यालय चाहिँ रेगुलर टाइम दिइराख्नु भएको छ।
रेगुलर म बिहान पनि बेलुका पनि मेरो आफ्नो पेसालाई थाती राखेर पनि म अब आफू कुनै पेसामा आबद्ध मान्छे हुँ होइन, पेसालाई साइड लगाएर पनि विद्यालयमा बढी ध्यान दिइरहेको हुन्छु म।
तर कस्तो पनि देखिरहेछ भने जो कतिपय विद्यालयमा होइन, विद्यालय व्यवस्थापन समिति र यतापट्टि स्कुल प्रशासन बिचको जुन खाडल छ नि, समन्वयात्मक भूमिका नरहने होइन, एक खालको चाहिँ ग्याप देखिन्छ। यस्तो अवस्थामा त्यो विद्यालयको शैक्षिक गुणस्तर पक्कै पनि राम्रो त हुन देखिएन।
हुँदैन, त्यो हुँदैन।
के गर्नु जरुरी छ?
त्यसका लागि त विद्यालय व्यवस्थापन समिति प्लस प्रशासन एक भएरै जानुपर्छ। यदि त्यो भएन भने त्यो विद्यालयमा अब चाहिँ राम्रो शिक्षाको आभास हुँदैन।
किनभने त्यहाँ अब चाहिँ मनमुटावले गर्दा अब चाहिँ मतलब ठुलै दूरी टाढा भएको हुन्छ। हेडमास्टरको प्रशासनको कुरा अरूले काट्ने, अब व्यवस्थाको कुरा अरूले काट्ने, त्यसले गर्दा बाहिर मार्केटमा कुरा जाने, त्यो कुरा विद्यार्थी अभिभावकसँग पुग्ने, त्यो खल्लोपनाको सिर्जना हुन्छ। बरु त प्रहरी र हाम्रो बिचमा, प्रशासन र हाम्रो बिचमा लडाइँ जे जस्तो भयो भने हामी चाहिँ विद्यालयका निमित्त मिलेर शिक्षाको सवालमा मिलेर जानुपर्छ भन्ने मेरो मान्यता हो।
शिक्षाको सवाल आउनु पर्यो।
एकदमै मिलेर जानुपर्छ। विद्यालयलाई धेरैमा धेरै कसरी अब चाहिँ गुणस्तरको बनाउन सकिन्छ त्यतिन्जेलसम्म मरिमेटी कोसिस गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो।
तर कतिपय विद्यालयमा त विद्यालय व्यवस्थापन समिति नै कमजोर देखिन्छ होइन? उहाँहरू चाहिँ हाम्रो जिम्मेवारी भनेको खालि साइन गर्ने मात्रै हो अथवा बोलाएको समयमा गइदिने, पछि त्यति चाहिँ ध्यान नदिने पनि देखिएको छ।
अब विद्यालयप्रति अब धेरै कुरा बुझेको छैन भने व्यवस्थापन समितिको पदै ओढ्न नजाँदा पनि बेटर हो साथीहरूलाई, त्यो जाने साथीहरूलाई। गइसक्यो भने शिक्षा नियमावली अध्ययन गर्ने, अनि त्यसभन्दा पछाडि शिक्षाका अब चाहिँ मतलब क्राइटेरिया के के हुन् ती सबै चिजहरू बुझ्ने, अनि त्यसपछि अब त्यो कसरी अब चाहिँ मतलब आफूले धेरैमा धेरै राम्रो विद्यालय बनाउन सकिन्छ, अनि गल्ती भएका ठाउँमा यो गल्ती भयो भने औँल्याउन सक्ने खालको जब हिम्मत छैन भने विद्यालय व्यवस्थापन समितिमा म गएर परिवर्तन ल्याउँछु भन्नु त्यो गलत कुरा हो। बुझेर मात्रै हात हाल्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई।
अब 12 वर्ष यो क्षेत्रमा अनुभव लिँदै गर्दा होइन, विदेशमा बस्दै गर्दाखेरि मैले के पाएँ अथवा के गुमाएँ भन्ने लाग्छ नि यहाँलाई?
हजुर, मलाई एकदमै गौरव छ, खुसी छ। मैले खड्ग स्मृति माविमा अब तपाईँको 12 वर्ष कार्यकाल बिताउँदा मैले धेरै प्रोडक्टका विद्यार्थीहरू उत्पादन भए होइन, कोही डक्टरसम्म पनि पुग्न सके, कोही अब चाहिँ सुदूरपश्चिम टप भए होइन। खड्ग स्मृति भनेको एकदम सिस्टम तरिकाले चलिरहेको विद्यालय हो। त्यहाँको अध्यक्ष भनेको एकदमै अब चाहिँ मतलब क्लियर मान्छे हो, त्यो मान्छे असाध्यै राम्रो हो, पुनः पनि विद्यालयका आवश्यक हो भन्ने चाहिँ मार्केटमा कुरा सुन्न पाउँदा अनि मलाई एकदमै गौरव लाग्छ। र त्यसभन्दा पछाडि के छ भने म एकदमै एकदमै स्वतन्त्र ढङ्गले काम गर्न चाहने अभिभावकका जसका निम्न आय स्रोत नभएका मेरो घरसम्म पुगेका विद्यार्थीहरूलाई म विद्यालयमा निःशुल्क पढ्नका निमित्त 12सम्मलाई के अरे 10 क्लाससम्म त सरकारले अब चाहिँ माफी गरिसकेको छ, नसक्ने विद्यार्थी 12सम्म पनि फ्री पढाइदिनुपर्छ खड्ग स्मृतिले भन्ने अब मैले त्यो पनि एउटा कुरा अभिभावकबाट असाध्यै राम्रो आशीर्वाद पाएकोमा म धेरै खुसी छु।
जस्तो त्यो आशीर्वाद चाहिँ म फेरि पनि आउँला भन्ने यहाँको पोलिसी हो अथवा अभिभावकले चाहिँ विश्वास गर्यो?
अब त्यो होइन, मेरो त्यो होइन। अब अभिभावकले पुनः पनि तपाईँ फेरि पनि आइदिनु पर्यो हाम्रो केटाकेटीका निमित्त, अब चाहिँ मतलब यो विद्यालयका निमित्त, यो टीकापुरका निमित्त भनेर अब मलाई पुनः पनि दोहोऱ्याउँछन् भने म अभिभावकको कुरा काट्ने पक्षमा छैन। नभए चौथो कार्यकाल भइसक्यो, अझ पनि अब पुनः अब चाहिँ म अब त्यस्तो अब चाहिँ जबरजस्ती तरिकाले आउन चाहँदैन। सबैको चाहना भयो भने पुनः पनि अब चाहिँ मतलब ल गए तपाईँले चलाइदिनु पर्यो, पुनः पनि विद्यालयलाई फाइदा हुन्छ भन्यो भने केही अधुरा आयोजना योजनाहरू पनि छन्। हामी अब हरेक ठाउँ प्रदेशदेखि लिएर पालिकादेखि ठाउँ ठाउँमा लागेका छौँ, भवन थप्ने अनि बाउन्ड्री घेरा पर्खाल, अनि त्यसपछि अब अहिले वरिपरि हराभरा बगैँचा वातावरण सुन्दर गर्नका निमित्त सबै चिजको अझै पनि केही अधुरा कामहरू छन्, ती पूर्ति गर्नका लागि मेरो आवश्यक भयो म पुनः पनि फर्किन सक्छु। नभए मलाई अब चाहिँ बिदाई गरिदिए पनि केही आपत्ति।
जस्तो सरकारले यहाँले भन्नुभएको जस्तै होइन, एउटा विद्यार्थी उत्पादन गर्नका लागि चाहिँ लाखौँ खर्च गर्छ होइन, भवन, उसको ड्रेस, खाजा, दुनियाँभर धेरै चाहिँ औषधिहरू होइन, थुप्रै लगानी गरेको हुन्छ। आत्मा साक्षी राखेर भन्नुपर्दा त्यो लगानी बराबर हामीले उत्पादन दिन सक्यौँ या सकेनौँ?
त्यो लगानी बराबर उत्पादन त दिन सकिरहेको छैनौँ हामीले, साँचो कुरा भन्छु म। किन सकिरहेको छैन भने नम्बर वान कुरा त अघि नै तपाईँले उठाइसक्नुभयो। एउटा कुरा के हो भने हामीले त्यो विद्यार्थीलाई खाजा अनि के अरे छात्रवृत्ति प्लस अरू सबै सुविधा दिँदा दिँदै उसको घरेसी वातावरणका कारण विद्यार्थीले असाध्यै राम्रो गुणस्तर बन्न सकिरहेको अवस्था छैन। जति आयो विद्यालयमा पढ्यो, विद्यालयपछि झोला थन्क्याएर अब चाहिँ विद्यार्थी आफ्नै टोल छिमेकमा खेल्ने भएको हुनाले प्रगति राम्रो नदेखेको स्थिति देखिरहेको छु म होइन। अब हुन त अब अरू जस्तो दिएको छ त्यो चिज त हामीले विद्यालयमा सेम टु सेम कुनै काखा पाखा नगरी दिइरहेछौँ। अब स्कुलभित्र पढाउने क्रममा पनि अब पढाइरहेका हुन्छन्, तर स्कुलकै पढाइले मात्रै त भएन नि त, घरमा पनि त अध्ययन गर्नुपर्छ। स्कुल त भनेको एउटा बाटो देखाउनलाई मात्रै हो। घरमा पढ्ने वातावरणको सिर्जना अलिकति कम भएको महसुस गर्छौँ हामी। हामी त के छ भने होमवर्क देऊ, पुनः पनि घरमा त्यो कुनै अभिभावक नभएको बच्चाहरूले पनि त्यो होमवर्क गरेर ल्याएन भने सामान्य किसिमले उसलाई चाहिँ मतलब अब हप्काउने खालको वातावरण बन्यो भने पनि केही सुधार हुन्छ भन्ने खालको त्यो त हामी अझ पनि पटक पटक सरहरूलाई भनिरहेको छौँ विद्यालयमा।
तपाईँहरू छुट्टीको टाइममा होमवर्क चेक गरिदेऊ, या त बिहान पहिलो स्कुल नलाग्नुभन्दा विद्यार्थी आएर होमवर्क ल्याएर आउँछ भने त्यो चेक गरिदेऊ, पिरियडको टाइममा नगर भनेर पनि त्यति धेरै विद्यार्थी भएको कारणले त्यो पनि सुझाव दिइरहेको हुन्छौँ हामी।
अब तपाईँ अहिले एक खालको प्रशासन होइन, विद्यालयको सवालमा चाहिँ आउनुभएको छ, व्यवस्थापन पक्षमा आउनुभएको छ। तपाईँ आफू पढ्दाखेरि र अहिले चाहिँ अनुमान गर्दै जाँदाखेरि अहिलेका विद्यार्थीहरूमा के फरक अथवा कति फरक पाउनु भएको छ?
धेरै फरक छ, धेरै फरक छ। हामी त कम्तीमा हामीले पढ्दाखेरि सरहरूको अगाडि उभिन पनि सक्थेनौँ, किनभने उभिन त के अब सरहरू देख्यो भने हामी त अब यस्तो बाटो अब चाहिँ मतलब कुनै गोरेटोमा देख्यो भने लुकिहाल्थ्यौँ, किनभने सरको त्यति डर लाग्थ्यो। अहिले त ओपन मजाले अब धेरै परिवर्तनका कारण पनि यो चाहिँ भइरहेको स्थिति देखिरहेको छौँ। अहिले त मजाले केही छैन, आरामसँग सरहरूसँग मजाले खुलेम रूपले कुरा गर्ने, सोधपुछ गर्ने त्यो खालको वातावरण भएर परिवर्तन धेरै भएको मान्नुपर्छ हाम्रो पालाभन्दा।
यसलाई सकारात्मक मान्ने कि नकारात्मक?
अब यो त्यसरी सकारात्मकै मान्दा ठिक हुन्छ मेरो भनाइ अनुसार। सकारात्मकै हो, परिवर्तन हुनु भनेको त सकारात्मकै हो। पहिला अब चाहिँ मनोबल थिएन, अहिले मनोबल चाहिँ बढेको स्थिति छ।
तर नैतिकता त हराउँदैछ भन्ने छ नि त फेरि।
नैतिकता त अलिकति कम भयो। अब त्यो नैतिकताको पाठ नै हामीसँग नभएका कारणले कम्तीमा विद्यालयले त्यो पाठ अध्ययन पढाउन पनि जरुरी छ। नैतिकता हुनु त जरुरी हो, तर पहिला चाहिँ नैतिकता थियो, अहिले नैतिकता चाहिँ हराएको स्थिति चाहिँ छ। त्यो त मान्छे नैतिकवान बन्यो भनेपछि मान्छे त्यो ठुलो मान्छे बन्न सक्छ। नैतिक शिक्षा नै गायब भइसक्यो त नैतिक पढाउँदै पढाउँदैन। हाम्रो पालामा हामीले नैतिक शिक्षा पढाएको हो नि त। त्यसैले अब चाहिँ त्यो हो परिवर्तन अब चाहिँ भएको छ मान्नु पर्यो। नैतिकता नभए पनि अरू अन्य चिजमा विद्यार्थी डेभलप भएको मान्नुपर्छ। हजुर
अब टीकापुर नगरपालिकालाई चाहिँ शैक्षिक नगरी भनेर करिब केही वर्ष यता एक खालको नारा पनि लगाइरहेको छ होइन, शैक्षिक नगरीका रूपमा चाहिँ स्थापना गर्ने भन्ने पनि एक खालको मनसाय छ।
हजुर।
यो सवालमा हेर्ने हो भने एउटा व्यवस्थापन पक्ष त्यो दृष्टिकोणले के कुरा गर्न अब जरुरी छ जस्तो लाग्छ नि यसलाई?
अब खासै कुरा त के हो भने टीकापुर नगरीलाई अब एकदमै अब शिक्षाको रूपमा अगाडि बढाउनका निमित्त त तपाईँको यो शिक्षाले शिक्षामा परिवर्तन आउँदैन। जस्तै आधुनिक शिक्षा तपाईँको इलेक्ट्रोनिक शिक्षा भयो, कृषि सम्बन्धी शिक्षा भयो, अनि अब चाहिँ मतलब अब आधुनिक शिक्षाको के अरे अगाडि चाहिँ पाठ्यपुस्तक आयो भने विद्यार्थी 10 क्लास पढ्ने बित्तिकै कम्तीमा ऊ आफ्नो खुट्टामा उभिने खालको शिक्षाको आविष्कार हुनुपर्छ। त्यसपछि मान्छे आफ्नो खुट्टामा उभिन सक्छ। यो अब चाहिँ मतलब पुरानो शिक्षाले अब चाहिँ धेरै परिवर्तन होला जस्तो मलाई लाग्दैन। यो तपाईँ ब्याचलर पढ्नुभयो, ब्याचलरसम्म पुग्नुभयो पढेर, त्यसभन्दा पछाडिको बाटाहरू कोल्याप्स छन्। जागिर देशमा सरकारले व्यवस्था गर्न सक्दैन, मान्छे वैदेशिक रोजगारका लागि मात्रै पढ्ने शिक्षाको यो चाहिँ मतलब थालनी हो। त्यो शिक्षा भनेको तपाईँको प्राविधिक शिक्षा अनि इलेक्ट्रोनिक शिक्षा अनि कृषि सम्बन्धी शिक्षा जुन मान्छेले पूर्ण रूपमा पढ्छ त्यो मान्छे वैदेशिक रोजगारमा पनि सफल हुन्छ, यो देशमा पनि केही आफ्नो देशको माटो कुटेर पनि प्रगति गर्न सक्छ भन्ने खालको मेरो आफ्नो धारणा छ।
स्वरोजगार हुने खालको शिक्षा चाहियो,
अनि स्वरोजगार हुने खालको चाहियो भने त यही देशमै केही गर्ने खालको वातावरण। अब हामीहरूसँग तमाम बिजुली छ, बिजुली उत्पादन हुन्छ, भोलि बिहान चाहिँ तपाईँको अत्याधुनिक अब चाहिँ विद्युतद्वारा खेती गर्न सकिन्छ, अनि त्यसपछि बिउ बिजनहरू उत्पादन गरेर तरकारी खेती गर्न सकिन्छ। अनि अब चाहिँ मतलब त्यसभन्दा पछाडि अब देशको त्यसै पनि अब मान्छे बाहिर जान चाहँदैनन् नि त, छैन यहाँ केही पनि, के गर्ने, 12 क्लासमा पढ्यो त्यसपछि आइल्स गऱ्यो म त विदेश लागेँ भन्ने भन्दा अरू केही छैन नि त। यो शिक्षाले त्यहाँभन्दा बढी प्रगति गरेको देखिँदैन,
शिक्षा नीति नै बदल्नु पर्यो।
बदल्नुपर्छ। अब त्यो देशकै समस्या हो, हामी टीकापुरले मात्रै नसकौँला होइन। अब सकेसम्म त स्थानीय सरकारले मात्रै त्यो सक्दैन, शिक्षाको नीति नै अब चाहिँ मतलब अब सरकारबाटै अब केन्द्रबाटै आयो भने
तपाईँ आफै पनि शिक्षा समितिमा बस्नु भएको छ होइन, त्यहाँ यस्तो खालको कुराहरू कतिको छलफल गर्छ, कतिको उठाउनुहुन्छ?
हजुर उठ्छ त्यहाँ, कहिलेकाहीँ उठ्छ, तर उठ्छ त्यहाँ। अब हामीले भनेको के हो भने सिर्फ त्यहाँ अब चाहिँ हामीले सिफारिस गरिदिने हो, त्यो कार्यपालिकाले पास गर्ने नगर्ने त कार्यपालिकामा रहन्छ। हामी कम्तीमा शिक्षालाई यसो बनाऊँ यसरी लैजाउँ भनेर त्यहाँ निर्णय गरेर दिन्छौँ, अनि कार्यपालिकामा पुग्छ, कार्यपालिकाले पास गरिदिएपछिको कुरा हो, नभएपछि अब हाम्रा निर्णय त्यहीँ तातिरहन्छन्।
हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद छ।